हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज पनि अर्को भिडियो लिएर आइसकेका छौँ हामी तपाईहरुको माझमा र आजको भिडियोमा रहनेछ श्रमदान। हामी चाहिँ आज चाहिँ हैन हाम्रै गाउँ हल्दिबारी 2 क्यानरि चोकबाट चाहिँ सृजना चोकसम्मको बाटो सरसफाइमा चाहिँ श्रमदान गर्दैछौँ। अनि यही श्रमदानको भिडियो लिएर आएछौँ। तपाईहरुलाई हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। अनि यो चाहिँ हल्दिबारी वार्ड नम्बर 2 को अगुवाई र मिलन चोक युवा समाजको सहकार्यमा र सम्पूर्ण हैन गाउँलेहरूले पनि यसमा साथ दिनुभएछ र त्यतातिर लाग्दैछौँ। र अब तपाईहरु हेर्नुहोला कस्तो लाग्छ तपाईहरुलाई हाम्रो भिडियो, हाम्रो काम, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ।
ल है गाइसहरू होइन, हामी पनि यता मिलन चोक र यता के भन्छ यो क्यानरि चोक सबैतिरको चाहिँ मिलेर चाहिँ झट्ट यहाँनिर श्रमदानमा लागिसकेका छौँ र यहाँनिर बाटो क्लिन गर्ने कार्य भइरहेको छ। यता चाहिँ हाम्रो भवेश लिम्बू, यता हेर्न है कस्तो भइरहेछ त। यता हुनुहुन्छ हाम्रो कर्ण दाई, यहाँ खतरा आज यहाँ हल्दीबारीमा अस्तिबाट होइन श्रमदान सुरु भइसकेको छ र यहाँनिर चाहिँ हो ठिक छ ल। यहाँनिर हाम्रो होइन दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू चाहिँ सबैजना चाहिँ भेला भइसक्नु भएको छ र यहाँ एकदम श्रमदानको लागि चाहिँ होइन कडक भइरहेछ। अनि यता हुनुहुन्छ हाम्रो छुवा टक्क। ल है ल बाजे लु दिनु पर्यो छप्पा, जय श्रमदान, ल है दिनुपर्छ ल। यता हुनुहुन्छ हाम्रो आन्टी बोजूहरू, ल है हेर्नु त ल, यसरी गर्नुपर्छ, आफ्नो ठाउँ आफ्नो ठाउँ आफै बनाऊ होइन त। हो ल हजुर। यता हुनुहुन्छ हाम्रो हजुर
नगर अलिक बनाउँ यो 2 नम्बर वडा कार्यालयको अगुवाईमा र मिलन युवा समाजको सहकार्यमा आज श्रमदान बाटो सरसफाइ कार्यक्रम अघि बढेको छ र यो जुनामा हेर्दाखेरि निकै रमाइलो छ है।
हजुर श्रमदान हजुर हो रमाइलो छ होइन। यसरी सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो ठाउँ आफै बनाऊ होइन त।
काका हाल्नु
यता हाम्रो बाजे हुनुहुन्छ नि, बाजे हाम्रो कति 74 वर्षको उमेरमा पनि आइराख्नु भएको छ बाटो फाड्नु सफा गर्नु श्रमदानमा, हो कि होइन? लु दुई शब्द बाजे लु भनिदिनु पर्यो।
अब हाम्रो आफ्नै गाउँमा आफै बनाउनु यो अभियान चाहिँ हामी सबै हाम्रो देशभरि चलाउँ भन्ने मेरो यो मान्यता हो।
हजुर ल ठिक छ।
अहिले त आज नै देखियो नि।
यता हुनुहुन्छ हाम्रो भेना, राष्ट्रिय भेना।
होइन, ठिकै छ। अब मिलन चोक युवा सङ्घबाट चाहिँ अब राम्रै गरे यो धारणाहरू, राम्रै कुरो, खुसीको कुरो, विचारहरू सत्य कुरो हो, राम्रै हो।
हजुर
यस्तो गर्दाखेरि सबैलाई पनि राम्रो हुन्छ। यस्तोहरू कुनै एक्सिडेन्ट हुँदैन। त्यो चिज चाहिँ राम्रो कुरो, सही कुरो हो, त्यही हो। धन्यवाद।
ल ठिक छ। अनि यता हाम्रो बाजे हुनुहुन्छ कोकोनट बाजे, ल भनिदिनु पर्यो कस्तो भइरहेछ त बाजे?
यो अभियान चाहिँ देशैभरि चलाउँ भनेर चाहिँ हालिदिउँ है।
यस्तै खालको अभियान हामी सबै मिलेर
त्यसैहरू न
होइन, देशैभरि चलाउँदा हो नि राम्रो नि।
आफ्नो गाउँघरमा रमाइलो झिलिमिली यसो बाटोघाटो सरसफाइ गर्नुको निमित्त हल्दिबारी 2
त्यति चाहिँ पहिला सुरुवात चाहिँ त्यहाँबाट होस्।
वार्ड नम्बर 2 र
र मिलन चोक यहाँ
युवा समाजले मिलेर चाहिँ
मिलेर यहाँ व्यापक अभियान चलाइरहेको। यो अभियान गर्नु अति नै राम्रो हो भन्दै मेरो 6 इन्चीको दुई शब्द।
यही हो। ल ठिक छ। ल गाइस हामी चाहिँ होइन यहाँनिर होइन यता हुनुहुन्छ हाम्रो आन्टी तारा आन्टी, कस्तो लागिरहेछ श्रमदान?
दुई शब्द विश्राम गरेर काम गर्न थाल्दैछु भन्नु है अङ्कल। हजुर नमस्कार। सबैजनालाई यो जनचेतना जगाउने काम भइरहेको छ।
हजुर
प्रत्येक महिना महिनामा हामी यो काम निरन्तर गरिरहन्छौँ है।
अब सुरु भइसक्यो होइन, हल्दीबारी वासीहरू जागिसके।
सुरु भएको हो, स्टार्ट जागिसके। मिलन चोकदेखि सृजना चोक, क्यानरि चोक, यो हाम्रो
ल ठिक छ। अब आफ्नो गाउँ आफै राम्रो बनाऊ।
बनाऊ। धन्यवाद।
अनि यता हुनुहुन्छ हाम्रो सम्झना आन्टी, कस्तो भइरहेछ त श्रमदान आन्टी, भनिदिनु पर्यो ल दुई शब्द तपाईँको पनि।
एकदम रमाइलो भइरहेछ,
हो ल ठिक छ, ल ठिक छ।
सबैजना आउनु होला।
यो भेट्ने हाँगा चाहिँ काट्नु भनिदिनुहोस् है।
अनि यता हुनुहुन्छ हाम्रो विष्णु सर, नमस्कार।
ओ नमस्कार हजुर, नमस्कार।
हजुर ल हजुरले पनि दुई शब्द भनिदिनु पर्यो।
अब यो यस्तो हुन्छ, धन्यवाद हाम्रो भान्जालाई पनि।
हजुर हजुर
विशेष चाहिँ यो हामीले आफ्नो मन तन सबै लगाएर काम गर्छु भन्दै गर्दाखेरि चाहिँ जोस जाँगर पनि आउँछ।
हजुर
यहाँ यो नव सृजना टोल अनि मिलन चोक परिवारलाई चाहिँ म धन्यवाद भन्छु, किन यो आज सरसफाइ अभियानलाई आफै गर्छौँ भनेर 2 नम्बर वार्डसँग पनि एउटा अनुमति लिएर आफै लाग्नु भएको छ। अनि यसमा हामी 2 नम्बर वार्डको वार्ड सदस्य म विष्णुबहादुर राई अनि भान्जी रचना कुलुङलाई पनि निमन्त्रणा गरेर हामी आउन पनि यहाँनिर पायौँ, धन्यवाद भन्छु।
हजुर
अनि यहाँको उत्साहित जनताहरूदेखि चाहिँ म एकदम खुसी लागेको छ है।
हजुर।
यो बाटो सफा गर्दै गर्दाखेरि हामी सफा धेरै कुराहरूबाट गर्न सक्छौँ। मन सफा, बाटो सफा अनि काम सफा भएपछि मात्रै हामी जम्मै काम गर्न सक्छौँ। यहाँ अब एक्सिडेन्ट हुने कुनै सम्भावना रहेन भन्छु। यहाँ भइरहेको यो रुख बोट बिरुवाका हाँगाहरू पनि काट्नुपर्ने देख्छु।
हजुर।
यहाँ हामी देख्दैछौँ, हामी दाजुभाइहरू जति पनि एकदम उत्साहका साथ लागि पर्नु भएको छ।
ए हजुर हजुर हजुर
यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै अरू वार्डको हाम्रा अरू टोलवासीहरूले पनि यो कार्यक्रमलाई चाहिँ हामी सफल पार्नुपर्छ भनेर एकले अर्कालाई हातेमालो गरेर सघाउनेमा लाग्नुपर्छ भन्न चाहन्छु। हस्त नमस्कार।
हजुर, हुन्छ, धन्यवाद सर। ल हजुर,
ए हजुर नमस्कार। जुन अभियानको सुरुवात भएको छ त्यो एकदम खुसीको कुरो हो। आउँदो भविष्यका दिनहरूमा पनि यस्तै सार्थक, सुन्दर र राम्रो काम समाजमा बन्दै जाओस् भन्ने सबै साथीहरूमा हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, हामी सबै मिली आफ्नो ठाउँ आफै राम्रो बनाऊ होइन?
धन्यवाद। हजुर हजुर, धन्यवाद।
ल ठिक छ, हजुरलाई पनि धन्यवाद। गाइस, अनि आज चाहिँ होइन च्याट्ट यो क्यानरि चोकबाट चाहिँ सृजना चोक हुँदै मिलन चोकतिर अनि बेलागाडासम्म चाहिँ पुरा हामीले चाहिँ यो बाटोहरूको चाहिँ देखिरहनु भएको छ नि। यस्तो झ्यासझुसलाई चाहिँ अब काट्दै जानुपर्ने हुन्छ नि, छक चक चक सफा गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नु होला, आफ्नो ठाउँ आफै बनाऊ भन्दै होइन हामी पनि अघि बढिसकेका छौँ। अनि कोपा
उल्टो रुख ढालिदिइहालौँ। ओ नाति, आज श्रमदान, आज 2082 4 महिना 31 गतेको दिन आज क्यानरी स्कुलदेखि मिलन चोकसम्म छ आज श्रमदान।
ओ हजुर
हामी सम्पूर्ण समाज, मिलन चोक युवा समाज परिवारबाट नै र अन्य फाल्टो साथीभाइहरूबाट पनि छ भनौँ न।
हो, हजुर हो, सम्पूर्ण सबैले सघाइराख्नु भएको छ।
ल, सम्पूर्ण सघाइराख्नु भएको छ यार।
ल ठिक छ। ल गाइसहरू हेर्न सक्नुहुन्छ यहाँनिर होइन, सबैजना एकदम मिलेर चाहिँ लागि पर्नु भएको छ सरसफाइमा श्रमदान गर्नको लागि हो। ल ल ल ठिक छ। ल हो, ल सबैतिर राम्रो बनाउनु पर्छ। सर्प पनि छ, जोगिएर जोगिएर हो। यसमा त दबाई हानिदिनु पर्थ्यो होला नि त है। यो त हाम्रो दाजु पनि आइसक्नु भएको छ श्रमदानको लागि। ल दिउँ है दिउँ, तर सफा एकदम सफा बनाउनु छ।
हुन्छ,
कस्तो भइरहेछ त दिपक दाजु?
राम्रै छ है।
हो ल सफा बनाउनु छ, ड्याङ कि ड्याङ हान्नुपर्छ है त। ल गाइसहरू देख्नुहुन्छ होइन, आज बिहान बिहानै 6 बजेदेखि चाहिँ हाम्रो श्रमदान सुरु भइसकेको छ। यहाँ परतिर क्यानरि चोकबाट चाहिँ अब यता पूर्वतिर हामी सृजना चोकतिर लागिसकेका छौँ र सबैजना एकदम उत्साहपूर्वक चाहिँ काम गरिराख्नु भएको छ। र श्रमदाताहरूलाई यस्तो बारुलाले केही छेक्दैन होइन। ओहो बिस्तारै बिस्तारै बारुला पनि रहेछ जोगिएर।
अहिले चाहिँ हामी बिदा हुन्छौँ, हाम्रो कार्यक्रम उता गइरहेको छ बाटो।
अनि उहाँ हुनुहुन्छ हाम्रो रचना म्याम, वडा सदस्य, एकदमै लागि पर्नु भएको छ। र उहाँले पनि हाम्रो होइन दुई शब्द बताइदिनुहुन्छ कि दुई शब्द?
श्रमदानमा उपस्थित हुनुहुन्छ सम्पूर्णलाई सर्वप्रथम नमस्कार।
हजुर
यो चाहिँ शान्ति टोलमा शान्ति टोलका युवाहरूले, शान्ति टोलका चाहिँ आदरणीय जनसमुदायहरूले यो आयोजना गर्नुभएको छ। हामी 2 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थिति, यहाँहरूको एकता यसै गरी हरेक समाजको कुराहरूमा पनि एकताबद्ध होस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। बहिनीहरू पनि एकदम सरसफाइमा लागिरहेछन्। कस्तो भइरहेछ त बहिनी? हो हो मजाले काट्नुपर्छ है, हात काट्छ नि जोगिएर। अनि यता बहिनी श्रमदान कस्तो भइरहेछ त? हो ल ठिक छ। यसरी बोट बिरुवाहरू होइन यहाँ टक्क बाटोमा चाहिँ राख्नु हुँदैन अरे, तार सारलाई चाहिँ होइन हल्का डिस्टर्ब गरेछ गाइस होइन यसरी, त्यही भएर यसलाई चाहिँ ढ्याक्क दिनुहुँदैछ हाम्रो कर्ण दाइले। ए थिच्छ है दाइ फेरि जोगिएर है, यहाँ तार पनि रहेछ यसको त होइन डाक्टुक कि के हो? यसलाई टक्क ल टक्क। अनि यता हाम्रा लाउरेहरू पनि आइसकेका छन् केटाहरू, टक्क अघि नै हो, आमा डाङडुङ दिँदैछन् हो केटाहरू, छिटो छिटो हान्नु पर्यो, ग्राङ गुडुङ हान।
गडाङ गुडुङ हान्दैछ केटाहरूले। ल
भनिसक्नु उहाँले पञ्चरवाला खोइ त
खोइ
भइहाल्छ त।
ल यो ठुलो नि बन्चरोले छिटो हुन्थ्यो होला नि त होइन?
यस्तो बुझ्यो कि मान्छे पाइन्छ संसारमा?
हो नि, खाजा बनाउनै छिटो
भइहाल्छ नि। खाजा त भोट माग्ने बेलामा
होइन, अहिले नि खाजा त यत्रो यहाँ तपाईँको यहाँ काम गरेपछि। ए बिस्तारै जोगिएर चोटपटक चाहिँ नलागोस्।
होइन लाग्यो नि, यत्रासम्म बोकेर
होइन नि, नलागोस् न, बिस्तारै बिस्तारै। ल छिटो कोपालु कोपा।
यो सबै लडाउने हो यो पनि।
अर्को कदम पनि मुनि नै त्यो ठुलो हुन्छ।
ओ कोपा घाँस लानु त्यो बाख्रालाई घरमा उपर यो लडेकोहरू। हो यसरी हैट कोपाले पनि सघाउनु भयो त। लु यसरी हान्ने हो नि त। ल
यो कोलाको थम्बा हान्नुहोस् है।
तार। हजुर
उ त्यो ठुलो दुइटै थम्बा हान्नुहोस् है।
हरियोले तारलाई के भने
हामी लाग्यो तरिका यही हो।
उयो हुन्छ हुन्छ।
तपाईँहरूले कसैले कसैलाई माया दया गर्नुभयो छोड्नुभयो भने तपाईँहरू फेल।
ल ठिक छ ल।
एउटा यो बाटा बाराको 30 फुटको बाटो चाहिँ बनाएको छ नि,
यता हाम्रो चिन काका पनि उपस्थित भइसक्नु भएछ श्रमदानमा होइन? अनि यता कोपा लु छिटो न आइज न, कोपा के हो श्रमदानमा आइज न भाइ। हो ल ठिक छ, यो भाइ पनि श्रमदानमा आएको छ। छिटो खोइ दाउ साउ छिटो हान्नु पऱ्यो नि त, बडाङ बुडङ छिटो न ओइ छिटो दाउ साउ लिएर आइज न, के हो हान्नु पऱ्यो नि त यहाँनिर। अनि यसरी यता भोटे सोल्टीको काट्छ होला उसले,
हरियोले छोएको त के भने सुनेको थिएँ त मैले,
काटिदिनु पर्ने होला नि त होइन? हरियो
तर अघि त्यो दाउले काट्दाखेरि
केले बारुलाले? हाम्रो यता श्रमदाता हाम्रो देवीका आन्टीलाई चाहिँ अघि बारुलाले एट्याक गरिसकेको छ। आमा सुन मोटाइसक्नु भएछ बारुलाले पुरै। ऊ यहाँ पर उयो दल्नु नि, के दल्छ त्यसमा नुन? अनि हजुरबा
लुले अब घाइतेलाई त
भन्नु पऱ्यो ल हजुरबा, कस्तो लागिरहेछ त आज श्रमदान होइन?
सुन्दर। यसरी हरेक कुरामा, यो बाटो मात्रै होइन, हरेक कुरा सामाजिक कुरामा समाजले, यहीँको समाजले आफ्नो गाउँ बनाउन अग्रसरता देखाउनु पर्छ।
मिल्नु पर्यो हजुर हजुर,
बडा राम्रो। अब यो आज एक दिन गरेर होइन, यसलाई निरन्तरता दिनुपर्छ।
हजुर।
काटेका बुट्टाहरू भनेको वनस्पति पलाउँछन्।
हजुर।
यसलाई त निरन्तरता दिएर फेरिलाई पनि यसलाई निर्मूल गर्ने बानी बसाल्नुपर्छ।
हजुर।
अनि सुझाव पनि दिनुपर्छ, जस्तै बाटामा नरोप्नु, दाउरा नराख्नु, गाईबस्तु न मुखे गाईबस्तु नबान्नु भनेर।
हजुर हजुर, सबैले होइन सम्झाउनु पर्यो।
मैले पनि।
हजुर ल, हो ठिक छ ल।
सबभन्दा पहिले मैले।
हाम्रो यहाँ भाइहरूले चाहिँ होइन बाटोको रोकसुकहरू आमा आज श्रमदानमा चाहिँ यस्तरी हान्दैछ। च्याक्क यता रश्मित हो त्यसरी हानेर त आमा लु च्याक्क। अनि यता अज्जु भाइ दिँदैछ लडाउन आँटो, उता ठेल, ए त्यो अझै त्यता ठेल्नु हुँदैन नि त्यसलाई, त्यो तार। ऊ यता छ लम्बु भाइ। सक्छ त होइन हल्दीबारीको मिलनचोक युवाहरूलाई सक्छ त कसैले होइन? यस्तरी हाने आमा यतै गडाङ गुडुङ हानिसकेछ। ल हेरौँ त गाइस, यहाँनिर टक्क अब हामी टक्क क्यानरि चोकबाट चाहिँ यता आइसक्यौँ। अब यहाँ सृजना चोक आइपुग्न लाग्यौँ हो। यो त यता तान्नुपर्छ है केटा हो, त्यो उता लड्छ फेरि हो। त्यो रश्मिताको त्यो उता लडाउँदा यो चाहिँ यतै तान्नुपर्छ, उता जान्छ होला है केटा हो। तार डोरीले बाँधेर चाहिँ तान्नु पर्थ्यो नि होइन? हो तान तान, फेरि यता नि अर्को रहेछ मुला। पहिला माथि काट्नु पर्थ्यो नि त केटा हो, उयो हाँगा काट्नु पर्थ्यो नि त। त्यो नछोड न, त्यो तार चुडिन्छ के को। पहिला चाहिँ माथि काट्नुपर्ने थिएछ नि त त्यसलाई। ओइ ल लडाइदियो लडाइदियो हाँक्रो। त्यो त त्यो उता लडाउनु हुँदैन नि, त्यो माथि काट्देऊ न, उहाँ माथि, उहाँ माथि हो, यसको माथि, ऊ माथि काट्दा हुँदैन उभिएर। आमा दियो भाइ, दियो, लडाइदियो आमा, लडाइदियो, लड्न आँटो माकुरीलाई लडाइदियो। यो बाटोमा रोप्ने हो यसरी डिस्टर्ब हुने गरी होइन, हो कि होइन जङ्गे सर?
जङ्गबहादुर राणा पनि छ हाम्रो साथमै, ज्यान स्यान कडक छ केटाको। लडाइदियो लडाइदियो, हानिदियो हानिदियो रश्मि एच लडो लडो लड दियो, एक सर्ट दियो फेरि बिस्तारै। ल आमा लडाइदियो यार। अनि यता आएर हाम्रो टोलीहरू चाहिँ अगाडि बढिसकेको छ होइन, पछाडि क्लियर गर्दै आउँदै हुनुहुन्छ। अनि यता हामी चाहिँ अनि यहाँनिर हाम्रो चाहिँ यहाँनिर कता यता हानिदिनु होला नि सुपारी सुपारी सबै। ऊ यहाँ ऊ पर देवेन्द्र दाइले एकदम यहाँनिर होइन श्रमदान आज शनिबारको दिन। आज कति गते पो हो? आज 30 गते हो? ए आज 31 हो? ल आज साउन 31 गते चाहिँ हामी झट्टै होइन यहाँनिर चाहिँ सबै मिलेर चाहिँ श्रमदान गर्दैछौँ। एक टोली यता भिड्दै, अर्को टोली ऊ पर, अनि यता ल
होइन होइन पर
पर चाहिँ किन
रश्मि
रसिद परको मान्छेहरू सबै यता अब यहाँ त्यस्तो तल
बोलाउनु पर्यो यता हो। अनि यहाँ हुनुहुन्छ हाम्रो
हेलो गाइजहरू यता अरे सबैजना
रत्न कोपा। अब रत्न कोपाले चाहिँ यहाँनिर प्रहार गर्दै हुनुहुन्छ।
यल्ला यल्ला यता अरे त्यता होइन रे।
आजको श्रमदान बवाल भइरहेको छ
ए काकाको टोइलेट पनि जाने रहेछ।
यहाँनिर। हो भत्काइहाल्नुपर्छ आजै हो।
ल पानी खाऊ है, पानीको व्यवस्था छ राम्रो।
ल ठिक छ, ल
म पानी अगाउँछु खुवाउन सक्छु।
चिसो चिसो पानी। अहिले चाहिँ हामी चट्ट होइन हल्का आजको चाहिँ अलिकति काम सकेर चाहिँ सबैजना यहाँनिर आराम गर्दैछौँ। उहाँ हुनुहुन्छ हाम्रो रत्न कोपा राई।
खाना पानी घामले गाह्रो भएर
ल दुई चार शब्द भनिदिनु पऱ्यो नि कोपा। ल
ल आज सबैजना श्रमदानमा जुट्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै अर्को शनिबार पनि जुट्ने काम गरौँ।
हजुर,
अब सबैलाई हाम्रो मिलन युवा समाजको तर्फबाट धेरै धेरै धन्यवाद है।
ल मुरी मुरी धन्यवाद है।
मुरी मुरी मुरी।
यो अर्को शनिबार चाहिँ जो श्रमदानमा आउँदैन नि त्यसलाई पानी व्यवस्था पुरा गर्नु लाउनुपर्छ।
खाजा पनि हो, खाजा पानी।
त्यहाँ निर्मलाले त बिस्कुट किनिदिन्छु भनेको थियो।
ल है सबैजना आउनुभएछ यहाँनिर चाहिँ अलिकति टोली होइन, आधी टोली उतातिर गइसक्नु भएछ। र आजको चाहिँ होइन गाइस हामीले भिडियो अब यहीँ अन्त्य हुन्छ।
पानी मात्रै होइन क्या,
आजको श्रमदान चाहिँ कस्तो भयो
होइन हौ निर्मला,
सबैले बिचारी नआउनु जति हुन्छ पुरा व्यवस्था गर्नुपर्छ।
हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
बिचराहरू।
निर्मला।